मलाई हेर, हातपात गरेको हेर्नुहोस्। मलाई किन नछुनु।
महानगरको कामलाई सञ्चालकले आएर डिस्टर्ब गरेपछि उहाँलाई महानगरले बाहिर निकाल्ने प्रयास गरिरहेको छ।
ल ल ल ल, यो हातपात होइन, यो के हो?
त्यहाँ होइन
हातपात हो कि होइन? यो हातपात हो यो, बिल्कुल हातपात हो।
होइन होइन, हामी हातपात गर्न आएका होइन।
सबै बाहिर निकाल्यो।
अघि त्यही गर्नु खोजेको सर, यहाँ बवाल मचाएर अघिदेखि।
सबै बाहिर निकाल्यो। ल बाहिर निकाल। ल हेर्नुहोस्, ल ठिक, ल बाहिर निकाल। लेडिज बाहिर निकाल।
दर्शक देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर उहाँलाई महानगरको काममा अवरोध गरेपछि उहाँलाई बाहिर निकालिँदैछ महानगरको टिमबाट।
आउनु आउनु, ल लिएर आउनु, ल हामी लिएर आउने, ल ल आउनु, लिएर आउनु, ल
दर्शक पनि देख्न सक्नुहुन्छ महानगरपालिकाले खाली गरिदिएको सामान अहिले यहाँका सञ्चालक आएर उहाँले फिर्ता हाल्दै हुनुहुन्छ, फिर्ता आफ्नै ठाउँमा लाँदै हुनुहुन्छ।
सामान लिएर आउनु। अङ्कल, तपाईँले बिरामीहरूलाई चाहिँ हामीले जबरजस्ती लानु पाउँछ?
के प्रब्लम भयो भन्नु सर? के
यो अस्पतालको सामान यस्तो बिरामीहरूलाई सर ल्याउनु पाउँदैन।
सुन्नु सुन्नु होइन, ठिक छ, हामी बसेर सल्लाह गरौँ न, तपाईँ यसरी आवेशमा नआउनु।
तपाईँले हटाइसक्यो
ठिक छ, यस्तो हो सर, तपाईँलाई हामीले हटाउनको लागि रिपिटेडली टाइम दिइरहेका छौँ नि त। तपाईँलाई एट वान्स 81 आएर हटाएको होइन नि त यो। बसौँ सर, प्लिज प्लिज, कतै बसौँ न सर, उहाँलाई राखौँ न सर, कतै बसौँ बसौँ, यतै गएर बसौँ न नभए। दायित्व हो, महानगरले पनि गर्छ सर।
त महानगरले गरिरहेको छैन।
ठिक छ, तपाईँ हस्पिटल सञ्चालक हो।
महानगरले चाहिँ एउटा व्यक्तिगत स्वार्थको लागि चाहिँ आफ्नो बल प्रदर्शन गरिरहेको छ, बल प्रयोग गरिरहेको छ।
हेर्नु सर, महानगरले हेर्नुहोस्, महानगरले व्यक्तिगत स्वार्थको लागि कहिले पनि पछि पर्दैन, पछि परेको पनि होइन।
हो हो हो, महानगर एकजना व्यक्तिको लागि गरिरहेको छ
हामी सुन्नु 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 सुन्नु, हामी कोर्टको डिसिजन जे आएको हो त्यसलाई इम्प्लिमेन्ट गर्न मात्र खोजिरहेका हौँ सर। हेर्नुहोस्, इम्प्लिमेन्ट गर्ने पनि हाम्रो दुईवटा, सुन्नु सुन्नु सुन्नुहोस्, हामी कोअर्डिनेसनमा गर्न सक्छौँ सर।
होइन, कोर्टको डिसिसनको इम्प्लिमेन्ट भइरहेको छैन।
त्यो
अस्पतालमा आएर तपाईँले चाहिँ अस्पतालको चाहिँ व्यवस्थापक डाक्टरलाई नर्सलाई चाहिँ हातपात गर्नु पाउँदैन।
हामीले कसले हातपात गर्यो ल भन्नुहोस् सर, यहाँ कसले हातपात गर्यो, कसरी हातपात गर्यो ल?
त्यो गरिरहेको छ नि, त्यो तपाईँले रेकर्ड खिचेको छ, हातपात गरेको छ।
सबै यहाँ अहिले सब भएको सबै इभेन्टहरू रेकर्डेड छ, रेकर्डेड।
यो अहिले हातपात गरिरहेको छैन।
सुन्नुहोस् न, सुन्नु सुन्नु सर, हामीले हातपात गरेको पनि छैनौँ होइन।
हातपात तपाईँले रेकर्ड छ, हातपात गरेको छ।
होइन होइन, यसलाई हजुरले जसरी ठिक छ, बसेर कुरा गरौँ न सर, बसेर कुरा गरौँ।
हातपात हो यो, हातपात भनेको अरू के हो?
तर कस्तो भने उहाँहरूको गुनासो के हो भने जस्तो 21 गते आएर समय सीमा दिनुभयो, त्यस पछाडि बिरामी थपिएको भन्ने उहाँहरूको गुनासो छ।
थप्छ नि, हामी बिरामी हामी अस्पतालले बिरामी पर्खाउनु सक्दैन।
सुन्नु सुन्नु सर, हजुरले थप्न पाउनुहुन्छ, हजुरले आफ्नो बिल्डिङमा थप्ने हो नि त सर, हजुरको ब्लकतिर एड गर्ने हो पेसेन्टलाई। तपाईँले यतापट्टि हामीले 21 गते आएर हजुरलाई अब यो ब्लकमा चाहिँ
त्यो सबै कुराको लागि तपाईँलाई चाहिँ 20 जना यसमा तहल्का मचाउनु पर्दैन।
20 जना आएर किन तलका मचाइरहेछौँ र सर?
तपाईँ 40 जना 30 जनालाई यो बलजफ्ती चाहिँ मलाई चाहिँ रोकेर चाहिँ त्यस्तो गरेर चाहिँ हातपात गरेर चाहिँ बल्नु पाउँछ?
हामीले हजुरलाई केही हातपात गरेको छैन सर, यहाँ सबै कुरा रेकर्डेड छ।
है, यो तपाईँले रेकर्ड गरेको छैन हातपात गरेको? अलि हेर्नुहोस् त, तपाईँ रेकर्डमा छ, हेर्नुहोस् हेर्नुहोस्।
ठिक छ, ठिक छ सर, ठिक छ।
ल ल, छुए तपाईँ मलाई उहाँ छुएको छैन भन्छ, हातपात गरेको चाहिँ देखिएन तपाईँहरूलाई?
हजुर जस्तो पब्लिक फिगरले, सुन्नु सुन्नु सर, हजुर जस्तो पब्लिक फिगर,
मेरो छोरीलाई चाहिँ हात कचालेको देखिएन तपाईँलाई?
हजुर जस्तो पब्लिक फिगर यस्तो एरोगेन्ट भएर प्रेजेन्ट भएको सुन्दा पनि सुहाउँदैन सर। हजुर भनेको त अरूको लागि रोल मोडल, इन्सपिरेसन हुनुपर्ने मान्छे हो। हेर्नु सर,
तपाईँले यस्तो नराम्रो नराम्रो कुरा गरेर चाहिँ बेकार हो, किनकि मेन कुरा के छ भने अस्पतालमा आएर तपाईँले यस्तो तहल्का मचाउनु हुँदैन।
ए सुन्नुहोस् न सर, अस्पताल पनि आफ्नो रुल्स रेगुलेसनभित्र अबाइड भएर सञ्चालन गर्नु पर्ला नि त।
गर्छ तपाईँले
सामानहरू त्यसरी निकाल्न पाउँदैन। हस्पिटलको त्यो हाम्रो सामान त्यसरी छुनै पाउँदैन यहाँ।
सुन्नुहोस् न, हस्पिटल पनि
तपाईँ जबरजस्ती हस्पिटलको बिरामीलाई तपाईँले डक्टरले हटायो।
होइन, हस्पिटलको रेगुलेसन छ नि, होइन?
आफ्नो रेगुलेसनभित्र सञ्चालन हुनुपर्छ नि म्याम।
हस्पिटलको सामान छुन पाउँदैन, लक गर्ने फङ्सनल हस्पिटल होइन, हो कि होइन?
ठिक छ, फङ्सनल हो, हामी बुझ्छौँ म्याम, हामीले हजुरलाई छैनौँ।
होइन, फङ्सनल हो कि होइन? होइन, फङ्सनल होइन।
प्लिज प्लिज प्लिज, के हो यो?
आइसियुमा तपाईँलाई आइसियुमा।
हस्पिटल भनेको नि सबै रुल्स एन्ड रेगुलेसन, म आफै डक्टर हो। हस्पिटल भनेको रुल्स एन्ड रेगुलेसनभित्र रहेर चलाउनुपर्छ जसले पनि। चाहे तपाईँ सञ्चालक हुनुहोस्, चाहे म सञ्चालक हुनुहोस्, we should all be abide by the rules and regulation होइन। तपाईँहरूलाई 676 77मा आएको कुरा इम्प्लिमेन्टेसन भएको छैन। महानगरको त दायित्व हो नि त। जो कुनै पनि पीडितले महानगरसँग हेल्प मागिसकेपछि यदि त्यो पीडित जेन्युन रहेछ, भने त पीडकले त अभियसली पीडितलाई त छोड्नु पर्यो र महानगरले त्यो होइन, ठिक छ, त्यो दाजुभाइको कुरा छोडिदिनुहोस्।
पीडक र पीडित भनेको होइन दाजुभाइको दफा त्यो होइन, उहाँको पनि सेयर छ, उहाँको पनि सेयर छ होइन, मिलाउनु खोज्ने कुरा हो होइन।
त्यो जे सुन्नु सुन्नु, सेयरको कुरा हामी धेरै जान्दैनौँ होइन। हामीले जुन सर्वोच्चको डिसिजन, जुन महानगरले गरेको डिसिजन थियो, त्यसलाई नै level of series of court हुँदै गएर सर्वोच्चले पनि त्यसलाई नै भ्यालिड गरिसकेपछि, भ्यालिड गरेपछि त हामीले त त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त।
हो हामीले पनि हो भ्यालिड गर्यो अनि हटाउ भन्यो, हटाउ भन्यो
तपाईँहरूले हटाउँछु भन्दाखेरि लास्ट इयर 76देखि नै 2 वर्षमा हटाउँछु भन्दा भन्दै नि 76देखि अहिलेसम्म 81 आइसक्यो।
होइन। हामीले हटाउन सक्ने होइन, 21 सालमा हटाउन सक्नेहरू हामी हटाइदियौँ कि। जस्तै हाम्रो
होइन, अहिले तपाईँको सुन्नु, यो म्याङ कुरा गर्नु
हटाउन नसक्नुको रिजन के छ तपाईँहरूको?
इएनटी डिपार्टमेन्ट होइन, ठुल्ठुलो
सुन्नु सुन्नु सुन्नुहोस्, अहिले तपाईँहरूले क्या
एउटा
ENT
होइन
कुरा के भने नि clear cut.
department, eye department, laser department हामीले सबै हटायौँ, आइओटी पनि छोडिदियौँ होइन। हामीले हटाउनु छैन, हटाउनु यो हटाउनु अलिक टाइम हामीले त्यही अनुसार हामीले टाइम टेबलमा
होइन, तपाईँहरूलाई कति टाइम लाग्छ त सर? 76देखि 81सम्म 5 years is more than enough.
76 81मा डिसिसन भयो भने
5 इयर्समा त तपाईँले नयाँ इन्फ्रास्ट्रक्चर मल्टी स्पेसलिटी हस्पिटल खोलेर तपाईँले चलाउन सक्नुहुन्छ।
अनि यहाँ सुन्न, हामीले त्यो जुन ठाउँमा हामी सार्छौँ त्यहाँको मान्छेले पनि हामीलाई 6 महिना म्यादमा आएछ क्या। हस्पिटल भने एकैपल्ट सर्न सक्दैन। जुन ओपिडीहरू
त्यो मैले बुझाएको छु, तपाईँलाई एकै दिनमा आजको भोलि सार्नु भनेर त कसैले नि भनेको छैन नि।
होइन तपाईँहरू आएपछि हामीले त्यो अनुसारको
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले अहिले राखिराख्नु भएको यो हामीले तपाईँलाई अहिले आइसियुको लागि पनि तपाईँलाई हामी टाइम दिन्छौँ। किन भन्दाखेरि हामी पनि बुझ्छौँ नि, महानगरपालिका पनि संवेदनशील छ, बुझ्नुभयो?
हजुर
महानगरपालिकामा पनि त्यही लेभलको एजुकेटेड स्टाफहरू छन्, सबै बुझ्ने कुरा छ तपाईँको।
हो। अनि महानगरपालिका स्वास्थ्य विभागबाट पनि हामीलाई छ नि फ्रीमा गरिदियो भनेर हामीलाई एन्जियोग्राम गरेछौँ।
सुन्नु सुन्नु सुन्नु, त्यो त गर्नु पऱ्यो नि तपाईँले। सुन्नु सुन्नुहोस्, तपाईँले हस्पिटल दर्ता गर्नु भएको छ त महानगरपालिकाले, त्यो त नेपाल सरकारले भनेको कुरा महानगरपालिकाले इम्प्लिमेन्ट गरेको।
उहाँहरूले के भन्नुपर्छ भने कुनै कुनै होइन कुनै पनि हस्पिटलमा नभएको सामान यहाँ छ भनेर तपाईँले हामीलाई पठाएको छ कि हामीले गर्दैछौँ, हामीले फ्रीमा कति हामीले गरिरहेछौँ होइन, हामीले
हेर्नुहोस्, सुन्नु, त्यो त पठाउँछौँ नि हजुर। हजुरको जति बेडेड हस्पिटल हो त्यसको 10% त तपाईँले गर्नै पर्छ। त्यसमा तपाईँले कुनै पन्छिने बाटो छैन।
त्यो त तपाईँको सामाजिक उत्तरदायित्वभित्र पर्ने कुरा हो।
हेर्नुहोस् होइन, तपाईँले हस्पिटल खोल्दाखेरि त्यसमा साइन गर्नुभएको छ क्या, मेरो बेडेड जति एलोकेट हो त्यसको 10% हामी फ्री अफ सर्भिस प्रोभाइड गर्छौँ भनेर।
हजुर गरेछौँ हामी। यहाँ सुन्नु न, हामीले नसर्ने भनेको होइन, हामीले चाहिँ अब जुन सजिलो छ हामी सार्यौँ। एक हप्तामा हामी तपाईँको मेरो 7वटा डिपार्टमेन्ट सारिसक्यौँ होइन। अब यो गाह्रो कुरा चाहिँ अलिकति टाइम
होइन, तपाईँको सबभन्दा ठुलो बदमासी कहाँ देखियो भने नि, यो
होइन, ठिक छ ठिक छ,
बदमासी नभन्नु
वार्डमा एकछिन पाउनुहोस्, तपाईँ बढी कुरा गर्नु भएको छ। अस्ति मैले छोडेर जाँदा 3टा बिरामी थियो, आज तपाईँ बिरामी फेरि थप्नुभएछ।
होइन यसो तपाईँहरूले कुरा गरिसकेपछि तपाईँहरूले नयाँ एडमिसन त गर्नु भएन नि त। ठिक छ, तपाईँहरूले सार्नलाई काम गरिराख्नु भएको छ, हामी मान्छौँ।
नि हस्पिटल
सुन्नुहोस्, हस्पिटल हो हस्पिटल होइन भनेर भनेकै छैन नि हामीले। तपाईँले अस्ति 3जना बिरामी छोडेर गइराख्दाखेरि 11 महिना नोभेम्बरको 4मा हामी लास्ट टाइम इन्सपेक्सन आएको थियौँ। आज नोभेम्बर 17 हो, ठ्याक्कै 15 दिन भयो। 15 दिनको अन्तरालमा तपाईँले 16जना अर्को बिरामी एडमिट गरिसक्नु भएको, यही ब्लकमा यतै क्याबिनमा राखिराख्नु भएको छ। यो भनेको त तपाईँको सरासर इरेस्पोन्सिबिलिटी होइन।
होइन नि, यहाँ सुन्नु न,
तपाईँले महानगरले तपाईँलाई जुन इन्स्ट्रक्सन दियो नि त्यसलाई तपाईँले पुरै नकार्नु भएको हो कि होइन भन्नुहोस् त?
होइन यहाँ सुन्नु न, हामीले चाहिँ सकेसम्म यहाँ एडमिट नगर्ने हो कि, तर डेङ्गुको बिरामीहरू चाहिँ हामीले कहाँ राख्ने त?
हजुर,
अनि
डेङ्गु के कन्ट्याजियस भयो भन्दैमा तपाईँले त डेङ्गुलाई सर्न नदिने त्यहाँ मेजर्स अप्नाउने होला नि त त्यहाँ।
हामीले अर्को क्याबिन वार्डहरूमा राखिरहेको छौँ
अब डेङ्गु कन्ट्याजियस भयो भनेर यता अर्को बिरामीलाई सधैँ जहाँ रेस्ट्रिक्टेड एरियामा ल्याएर भर्ना गरिराख्न त मिलेन नि त सर यो।
होइन। यस।